हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my another vlog. अनि आज हामी जाँदैछौँ मार्बल डाँडा। सो गाइज, यहाँ चाहिँ हामी काठमाडौँबाट सातो बाटो, सातो बाटोबाट चाहिँ गोदावरि हुँदै यहाँ मार्बल डाँडामा पुग्यौँ। अनि खासै टाढो छैन, यो गोदावरीमै हो, यो हल्का माथि डाँडामा पर्छ है। अनि एकदम दामी ब्युटिफुल प्लेस छ भन्नुभएको थियो साथीहरूले चाहिँ। सो हामी चाहिँ अनि त्यही भएर यहाँ माथिबाट भ्यू हेर्नुको लागि चाहिँ गइरहेको छौँ। अनि पुग्न पनि लागिसक्यो। सो गाइज, अब ढिला नगरिकन अगाडिको भ्यूहरू चाहिँ फटाफट हेरिदिउँ होइन, कस्तो छ।
यो बाइबल
ल हामी चाहिँ ठ्याक्कै गोदावरि मार्बल डाँडामा आइपुग्यो। यहाँ चाहिँ घुम्दैछौँ। अनि सम्धि यतातिर,
यताबाट भर्याङ रहेछ, भर्याङ यता रहेछ।
सम्धि यताबाट हिँड्दैछन्।
यस्तो अप्ठ्यारो बाटो।
पुरै चिप्लो रहेछ है, मार्बल जस्तै रहेछ ढुङ्गाहरू पनि। तलतिर टिकटक बनाउँदैछन्। ल आज चाहिँ मार्बल डाँडामा चाहिँ बबाल मजा आइरहेछ घुम्नलाई। अनि यहाँबाटको भ्यू त तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, कस्तो दामी छ है। अनि टिकटकहरू बनाउनको लागि चाहिँ मान्छेहरू चाहिँ दह्रो आउनु रहेछ है यहाँनिर। अनि गोदावरि तल देख्न सक्नुहुन्छ, यहीँ तल हो गोदावरि बस पार्क। अनि हामी अब यहाँबाट डाँडा अलि हल्का माथि के रहेछ भनेर चढ्न खोज्दैछौँ माथि माथि होइन, उकालोतिर। सम्धि अघि बढ्दैछ हाम्रो। अब यो मार्बल डाँडामा चाहिँ हामी उकालो बढ्दैछौँ। अनि यो माथि डाँडामा पुगिसकेपछि चाहिँ हामी तपाईँहरूलाई काठमाडौँको सिन पनि देखाउनेछौँ।
मेन डाँडामा
यस्तो बबाल देखिन्छ कि होइन। तर मौसम खासै सफा छैन आज, तर पनि हामी एकदम दामी देखाउने कोसिस गर्नुको लागि अगाडि बढ्दैछौँ होइन। ल आइया, ओ यो डाँडाबाट त के हो देखिन्न त, हल्का उता चाहिँ देख्यो, देख्न त है।
उताको चाहिँ देखिन्छ कि
अलि अझ योभन्दा उताबाट सायद देखिन सक्छ है। यहाँ चाहिँ अलि फोहोरहरू रहेछ। ओ यो रहेछ नि त मार्बल डाँडा किन भनेको भन्दाखेरि पुरै यी मार्बलै मार्बलले मार्बल जस्तै भनौँ न ढुङ्गाहरू रहेछ है। बबाल दामी दामी। यहाँ चाहिँ भिडियोहरू बनाउनु चाहिँ दामी हुन्छ जस्तो लाग्यो, म्युजिक भिडियोहरू सुट गर्नको लागि है। अब यहाँबाट उता के रहेछ त, हल्का अनुसन्धान गर्दैछौँ। यो चाहिँ क्रसर रहेछ होइन सम्धि,
पहिला क्रसरै रहेछ।
पहिला यहाँ चाहिँ क्रसर रहेछ, अहिले चाहिँ केही पनि छैन। क्रसर केहीहरू त्यो थोत्रो थोत्रोहरू यिनीहरू यतिकै छोडेर गएको रहेछ। यहाँ देख्नु सक्नुहुन्छ ढुङ्गा यता पनि। अब यता अलिकति उता गएर काठमाडौँ सिटी पनि देखाइदिउँ कि भनेर हिँडेको, तर खोइ देख्छ कि देखिँदैन है, थाहा छैन। हो यार। ल उताबाट चाहिँ अलिकति सहर नदेखेर हामी चाहिँ अब भित्रभित्र अलिक डाँडामा गइदिउँ भनेर आएको। यहाँ त यस्तो रहेछ कि घना जङ्गल, डर पो लागेर आयो। बाघ बाघ जस्तो गनाउँछ है। के हो सम्झी यार, बाघै छ कि यता त,
के हो यार, हो यार।
घना छ त जङ्गल त। के हो यतातिर त पुरै यार यस्तो रहेछ। माथि हामी डाँडाबाट बजार देखाइदिउँ भनेर होइन, सहर बजार देखाइदिउँ भनेर आएको खासमा। घना जङ्गल रहेछ है। के हो, साइलेन्टमा चलिदिनु पऱ्यो। ल हामी चाहिँ त्यहाँबाट खासै सिटीहरू देखिएन त्यहाँबाट है। अनि अलिकति यता आएको, यहाँबाट चाहिँ देखिने रहेछ।
अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथिबाट। म यो ढुङ्गामा चढ्छु है। औ के हो यहाँ त यार, मान्छेहरू सुत्ने बस्ने गर्दो रहेछ नि त यहाँनिर त। पुरा जोडीहरू बस्ने ठाउँ रहेछ यो। बबाल सिटी ल देख्न सक्नुहुन्छ तपाईँहरूले, बबाल बबाल दामी दामी छ है। म अलिक तल झर्नु पऱ्यो यार। ओइ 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 ल कडा रहेछ कडा। आहा यार, एक दुई सर्ट फोटो पनि सुट हान्नुपर्छ यहाँनिर बसेर। अब दामी बब्बाल। ल काठमाडौँ सिटी देख्न सक्नुहुन्छ यहाँबाट, तर अलि उता नै छ है, ठुलो छ। यहाँ चाहिँ सातो बाटो के के हो चाहिँ टक्क यहाँबाट देख्छ होइन। अनि यस्तो रहेको छ यहाँको भ्यू, बबाल छ। गोदावरीभन्दा अलि माथिको डाँडा है यो चाहिँ, मार्बल डाँडा, यो चाहिँ मार्बल डाँडा भन्दो रहेछ। के हो तल त पुरा धुवाँ आइरहेछ त होइन सम्झी। ल बबाल बबाल।
Thank you so much for watching my vlog, guys. For watching.